भैँसीले खाने कुँडो मेघौली महोत्सवमा आउँदा आउँदै जेरीको मन उड्यो। भर्खरै अल्लारेसँग बिहे भएको आज मात्रै एक महिना भएको छ, राम्रोसँग हनिमुन पनि मनाउनु पाएको छैन। अर्काको बुढीको हातमा समात्न नआऊ है, पिटाउ खालो है बुढो। त्यसै
नभने है जेरी तिमीले यो बुढो सरेछ, बिहा गरेको के एक महिना भएको थियो, भुँडी त फ्याट्टै बढेछ।
जिन्दगीको नियमै यस्तो।
प्रक्रिया चालु छ, लामो कुरो नबुझौँ।
त्यसै भनौँ न।
ए बिहा नहुँदै मलाई बेसरी पिडित्यौ के, अहिले बिहा भएर के भो, पहिला सँगसँगै हिँडित्यौ के फुल्यो बाबारी।
हे उहिले पायो जसले चिचिन्यो, यस्तो पिण्ड खानी सको हिँड्यो फुल्यो बामारी।
त्यो शङ्कर छिटो गर, अर्कै बुढी साँच्दाखेरि आनन्द आयो होला। के बुढो खासै काम लाउनु छैन क्या, के भएछ केटी त गाँठे पहिला ज्यान मोटो थियो, अहिले भुँडी मात्रै बढ्न थालेछ। ए सुरु गरौँ, अलि लो नुन कम खान्छौ। एउटा सायरीबाट सुरु गर्ने कि भन न, मलाई केही भन नि।
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो।
अब बुढो
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो। मेघौली महोत्सवमा आउँदा आउँदै जेरीको मन उड्यो। भर्खरै अल्लारेसँग बिहे भएको आज मात्रै एक महिना भएको छ, राम्रोसँग हनिमुन पनि मनाउनु पाएको छैन। अर्काको बुढीको हातमा समात्न नआऊ है, पिटाउ खालो है बुढो। त्यसै मान्छेको आउनु पाएन हातमा समात्न ज्यान पर्ने।
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ।
अच्छा,
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ। बुढो यसो हेर्दा लाटो जस्तो माने, त्यसरी अर्कैकै बुढी समाइन्छ।
नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, मेरो बुढो के को लाटो हुनु बरु तिमीले गोज्याङ्ग्रो जस्तो।
नभने है जेरीले ले के हाँसायो त्यस्तो, हाम्रातिर त यस्तो त गाई हाँस्तो।
अरे टोपी गरे हाम्रोतिर यस्तो धम्की भए मान्छे गर्छ।
नभनी है जेरी तिमीले यो बुढो सरेछ, नभने है जेरी तिमीले यो बुढो सरेछ, बिहा गरेको के एक महिना भएको थियो, भुँडी त फ्याट्टै बढेछ।
जिन्दगीको नियमै यस्तो, जिन्दगीको नियमै यस्तो, कहिले उठ्ने हो कहिले लड्ने हो। आखिर बढे पनि के भएको छ त, त्यही एक दुई महिनामै बढ्ने हो।
ए भनेपछि प्रक्रिया चालु छ, लामो कुरो नबुझौँ, लामो कुरो नबुझौँ, दोहोरीबाट सुरु गरौँ शङ्कर है।
त्यसै भनौँ न।
ल तिमीले बाट सुरु गर्छौ कि मैले सुरु गरौँ, कि मैले मेरो जाने बेला भयो पछि काम? कस्तो?
यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई टोयलेट गएको भन्दा अरू गीत आउँदैन, त्यस्तै दोहोऱ्याउने भयो मेरो इमेजले दिँदैन।
ए यसो अरे बुढो आज बुढो त्यो भन्दिनँ भन्दिनँ।
अलि राम्रै घोकेर आउनु भएको छैन हो कि होइन आमा भन्नुहोस् त? पुर्खे बाले गएको गीत अहिलेसम्म चर्पी गएको बाहेक केही गएको छैन।
चर्पी
चर्पी शौचालय,
ए इङ्ग्लिस पनि आउँदो रहेछ, नेपाली पनि।
शौचालय इङ्ग्लिस हो, लाजा पसारो
ल शौचालय इङ्ग्लिस त हो नि, हाम्रातिर त शौचालय इङ्ग्लिस हो, हग्ने ठाउँलाई त हल्लाउडी भन्छ हाम्रातिर, होइन?
कसरी
हग्ने ठाउँलाई चर्पी चाहिँ भन्छ होइन, के भन्छ?
रहन्छ त्यस्तो ठाउँ। चर्पी शौचालय भने त्यही हो, एउटै हो।
ल ल ल ठिकै छ ठिकै छ। ए थोरै कुरा खेल्या थियो मनमा, बेगरेसी पहिलो भेट भो, छ शुभ कामना फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, लगाइरहेको थियो मनमा बेगरी चौ, छ शुभ कामना फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरे बामरी बामरी।
निम्तो गर्दाखेरि नआउने मान्छेको शुभकामना के लिनु, त्यही भएर मैले सुरुमै मोड्देँ। नलाउ आँखा अर्काको बारीमा मन्जन धेरै भएछ दारीमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर है राम्ररी। अर्काको बारीमा मन्जन धेरै भएछ दारीमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर है राम्ररी। बामरी बामरी, मेरो पिर नगर है राम्ररी।
हुन त जेरिलाइ बिहा भएको के महत्त्व, हे बिहा नहुँदै मलाई बेसरी पिड्थ्यौ के, अहिले बिहा भएर के भो, पहिला सँगसँगै हिँड्थ्यौ के फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी, मलाई त पिड्थ्यौ के बिहा नहुँदै सँगै हिँड्थ्यौ के फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे उहिले पायो जसले चिचिन्यो, यस्तो पिण्ड खानी कोही फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर है राम्ररी। जसले चिचिन्यो यस्तो पिण्ड खानी कोही फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर है राम्ररी। बामरी बामरी, मेरो पिर नगर है राम्ररी।
ए अन्तिम टुक्का मेरो प्रस्तुति सकिसक्या हो, मैले देखिसकेको भएर भन्न मन लागेको। रोल्पाको घटना याद छ होला सायद 2 वर्ष अगाडि। ए माया जालमा बेसरी कसेको बिर्स्यौ रोल्पा, सँगसँगै बसेको फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी, बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। ए मोटी थियौ ज्यान अल्ली बनाइछौ नानी नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काऊ।
एहे के भनेर मेरो हात समाओ तिम्रो दौरा उल्टेर गना हो फुल्यो बाबा बामरी बामरी, मेरो पिर नगर है राम्ररी।
ए यो नानीको यही गरेर बित्ने भो जुनी टोयलेट जाने त्यसपछि नधुने फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल फर्काऊ। केटाले केटीलाई, केटीले केटाले फर्काउनलाई नै दोहोरी भन्छ। ल फर्काऊ।
एहे पुर्खे बाको मन है, डल्लर भनेको मन बुझ्ने। हे पुर्खे बाको दरै छ डल्लर र कालो दारी, माथि हल्का सेतो छ कल्लर र फुल्यो बामरी बामरी बामरी, मेरो बिना राजा है राम्ररी।
ए अरू गीत त पछिबाट गाम्ला है, अहिले त्यहाँ गएर बस, साँझ चितवन भेट्न आम्ला है फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। फर्काउँछौ?
पुर्खेवालाई चाहिएको जेरी, मलाई बोलाएको हो फेरि के? पुर्खेवालाई चाहिएको जेरी होइन त, अघि जेरी चाहियो भन्नु भएन, मलाई किन बोला त फेरि?
मलाई चाहिएको जेरी एकछिनलाई काम चल्ला बोलाएको तिमीलाई फेरि।
एकचोटि ताली बजाऊँ, कलाकार बहिनीलाई सम्मान छ। मेरो बहिनी यो हरियो टी सर्ट लाउने बहिनी मेरो गाउँतिर नातो पर्छ, त्यहाँ आएर हेरिरहेछन्। त्यसरी बिहा गर्ने बेला भए बेला छोटा कपडा लाएर नहिँड्नु नानी, कालै हुन्छ पाखुरो डढेर। मैले एउटा घटना सुनाउँछु। यहाँ बुढी आमाहरू हुनुहुन्छ। एकचोटि वृद्ध वृद्धको सम्मानका लागि हाम्रा गाउँमा स्याडधुन, हाम्रा गाउँमा के भयो भने एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ, आमा, छोरो, बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ। साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उसले उत्तर दिन्छ। अनि श्रीमती तिमी जान्छ त छोरो, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि उत्तर दिन्छ। त्यही छोरो आमाथि पनि पुग्छ। आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने बुवा आमाको लागि ताली बजाइदिनु होला। यहाँ मातृशक्ति त्यस्तो हो। अलि सानो धुनमा मैले लामो कुरो गर्दिनँ, यही चितवनको घटना हो, तपाईँहरूलाई थाहा छ कि छैन। एउटा छोरा र बुहारीले छोरा एउटी बुढी आमा पालेर बसेका। एक दिन बुहारीले भनिन् श्रीमानलाई, सुन न, भन न, तिम्री आमा सेतै फुलेकी, जहिले काँस्या काँस्यै, जहिले खोक्या खोक्यै, जे पकाएर खानिदिए पनि जस दिने होइन, लगाएर आश्रम छोडौँ। छोरा बुहारीले लगेर आमालाई आश्रम छोडे। उनीहरू आनन्द बसेका थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रम छोडे, आज किन? अनि आमाले भनिन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि केही चाहियो भनेर माग्थिस्, आज आश्रममा मिठा समोसा पकाएर रहेछन्, त्यही खान्थिस् कि भनेर मेरो मनले नमानेर समोसा छोड्न आएकी बाबु, म यो समोसा छोडेर फेरि आश्रम जान्छु। त्यस्तो हुन्छ आमाको मन। यी आमाहरूको लागि, जन्मदिने आमाको लागि फेरि एकचोटि ताली बजाइदिनु होला। मैले लामो कुरो गर्दिनँ। तपाईँले दिनम भोग्नु भएको छ, विद्यालयबाट घर फर्केको एउटा सानो बच्चाले घर आउँदा आमालाई भेट्यो भने सोध्छ, मम्मी मलाई नास्ता के राखिदिनु भएको छ, मेरो युनिफर्म धोइदिनु न, मलाई कपी किनिदिनु न, मलाई सिकाइदिनु न, के के सोध्छ। तर घर आउँदा बाउलाई मात्रै भेट्यो भने उसले एउटै कुरा सोध्छ, बाबा आमा खै। त्यति महान शक्ति मातृशक्ति हुनुहुन्छ। एकचोटि यी आमाहरूको लागि र आफ्नो जन्मदिने आमाका लागि फेरि पनि ताली बजाउनु होला। मैले उ त्यहाँ आउँदाखेरि एकजना बाजे भेटेँ, ठुला, मसँग दमालीका, बा छोरा खै भनेको, छोरा त चार भाइ हुन्, कहाँ छन्? दुईटा विदेश छन्, एउटा काठमाडौँ छ, एउटा हेटौडामा छ भन्नु हो। अनि बुहारीहरू बिहा दान भयो, अनि आमा खै? आमा त घर बिरामी भएर सुतै छ, या मेला ला छ अरे भनेर यसो आएको भने बुवा ऊ त्यहीँ हुनुहुन्छ। मैले बताउँदा कसैको इज्जत जाला, स्वतन्त्रतामाथि मैले केही बोल्नु हुँदैन। बुवाका छोराहरू चार चार भाइ छोरा, दसैँ आएछ, तिहार आएछ, अह छोराहरू आएछन्, कान्छो छोरो आएछ, तर यहीँ चितवन ससुराली आएछ र दसैँमा टिको लाएर बिजी छु भन्दै फर्केर काठमाडौँ गएछ। यहाँ मेघौलीका बाबुआमालाई भेट्न त छोरो आइन्छ, त्यसलाई ससुराली टिको लाएर पुग्दो रहेछ भने पुगोस् भनेर त्यो बुवा साह्रै रुनुभयो। त्यो बुवाको व्यथा र मेरो व्यथा एउटा ठ्याक्कै गीत मिल्दो रहेछ। छोराहरू जन्मायो, हुर्कायो, बढायो, पढायो, सबैलाई मन नपर्ला, त्यही गीत एक टुक्का मैले गाउन चाहन्छु। त्यो गीत एक टुक्का लगाइदिनु होला। जुन दसैँमा आएको छोरो ससुराली भरतपुर आएर टिको लाएर गएछ, तर जन्मदिने बाबुआमा मेघौली छन्, अफिसको समयको कारण देखाउँदै त्यहीँबाट फर्केर गएछ।